बोल्दाखेरि चाहिँ स्वाँ हुँदो रहेछ।
अनि दर्शक यिनीहरू एट्र्याक्टिभ हुनु पऱ्यो नि त मलाई।
उत्रिन्छौँ है बाबु हामी त। ल रोक्नु रोक्नु, म हिँड्छु।
एक्सपिरियन्स ड्राइभर हो, एक्सपिरियन्स ड्राइभर अगाडि कसैको बाउको केही लाग्दैन।
ए बन्द गर्नु।
उठाइदिन्छु, उठाइदिन्छु, अब पठाइदिन्छु।
त्यही भनी भनी धन्न कस्तो कस्तो अप्ठ्यारो बाटोहरू नि हामीलाई लिएर जानुभयो।
माऱ्यो नि, पार गरायो।
ल ठिक छ, यो चाहिँ बेला बेला अलिकति बाबु यहाँ उत्रिनुपर्छ, बेसरी उकालो छ।
आमा हाल्छु
रोक्नु रोक्नु।
तेरिका त्यस्तो राम्रो
ए
यस्ता
ओहो, यस्तो उकालोमा पनि यो फोनको सिसा फुट्या हो कि अहिले मैले लेसी फुट्यो यहाँ फोनमा अगाडि माथि
कुन चाहिँ तलपट्टि हो? कहाँ?
माथि फुटेको, कहिलेबाट फुटेको?
बिचमा चर्के जस्तो छ कि ग्लास। छड्के।
कहिले हो र?
ए म त फेरि यहाँ अहिले लिँदा लिँदा अब के अरे ल खाना खाने।
अब त्यसमा त 60 स्पिड हान्नु अहिले।
अब आयो नि त असली बाटो।
एकैछिन हो यो ढलान त काहीँ काहीँ मात्रै।
ए अँ फेरि आयो।
ऊ पजेरो पनि आउँदो रहेछ है यता। ल पजेरो, स्कर्पियो हो, सुमो।
स्कर्पियो होला नि त त्यो
हाम्रो बाटो कताड हो है, हामी त उल्टो उल्टो बाटो हिँडेका छौँ कि। यो कहाँ काठमाडौँबाट होला पक्कै पनि।
मुनि खाल्टो देखेको।
यो मुनि पनि कस्तो खाल्टो, त्यही पनि कस्तो खेती भएको नि त त्यहाँ मान्छेहरूले जाँगरलाई पनि मान्नुपर्छ।
मान्छेको भन्दा त्यहाँको मान्छेको भन्दा यहाँ चलाउने मान्छेको ड्राइभरलाई चाहिँ मान्नु। होइन, अब गाउँ पनि त्यही रीति सकेको अवस्था छ।
गाउँमा भनेको अब बुढापाका मात्रै जति पनि अब हामीले बाटो हिँड्दा देखिरहेका छौँ, उहाँहरू चाहिँ यता
मान्छे यता हो, यता हो।
ए उहाँहरू चाहिँ अलिकति सबै
एक्सपिरियन्स ड्राइभर हो।
ए हामी यहाँ आइपुगेछौँ। ए ल ल ठ्याक्कै हामी फेरि हाम्रै यहाँ हजुरबाको घरको बाटो निस्केर चाहिँ जाँदैछौँ।
देख्नुभयो त्यो बाटो अहिले कस्तो मजाले पठाइदियो होइन? कस्तो बाटो, कस्तो मजाले
अब त्यस्तो बाटो नि आयौँ हामीलाई। ल गाउँ पुरै उजाड छ, उजाड। यो प्राकृतिक रूपमा सुन्दर भए पनि यहाँका बस्तीहरू चाहिँ सबै पातलिने क्रममा छन्, त्यसैले गाउँ बस्ती निकै उजाडिएको छ। अब यहाँ भनेको
एक्सपिरियन्स ड्राइभर हो।
टहरा टहरीहरू चाहिँ यो भूकम्पपछि बनेका विभिन्न किसिमका टहराहरू जस्ताका टहराहरू छन्। त्यो टहरामा बस्ने मान्छे पनि कोही नभएको कारण होइन, अब अलिकति सक्नेहरू चाहिँ विदेशतिर कमाउनलाई भनेर जान्छन् र कमाउन गइसकेपछि अब आफ्नो श्रीमती आफ्नो बालबच्चाको राम्रो चाहिँ शिक्षा स्वास्थ्यको लागि भनेर अब सबैले बाबुआमा चाहिँ गाउँमै छोड्ने अवस्था छ। आफ्ना आफूले जन्माएकाहरूलाई चाहिँ लिएर जाने, सहरमा टिपेर लगेर सहरमा राखिदिने प्रवृत्तिहरू चाहिँ यहाँ अब हामीले यसो बुझ्दा नि कसैको पोखरा छन् रे, कसैको काठमाडौँ रे, कसैका चाहिँ अब यही गोर्खा बजारतिर रे भनेर चाहिँ भन्नुहुन्छ।
कसै कोइला
अब उहाँ बुढा बुढा मात्रै हुनुहुन्छ होइन।
कस्तो मजाले जस्तो बाटो होइन कस्तो मजाले जस्तो बाटो पनि चलाएको है।
अब यो हजुर ल हेर्नु कस्तो राम्रो राम्रो काँक्रा।
चट्याङ भनेर चाहिँ गएको
हो
ऊ त्यहाँनिर त झन् हरियो धान पनि छ, चैते धान नि लगाउनु भएको रहेछ, हरियो धान सायद त्यो मोटरको नजिकै हो। मरिन्छ
एक्सपिरियन्स ड्राइभर हो।
यस्तो बाटो हेर्नु न कस्तो छ,
बाटोलाई मैले एक्सपिरियन्स ड्राइभर ओए उल्लर भइजा
उल्लर भयो होला पछाडिबाट धेरै।
खुब चलाएर अगाडि चक्काउने लागि बाटोलाई मैले एक्सपिरियन्स ड्राइभर हो भन्दै कुदाएँ।
अब ऊ त्यो डाँडातिर जानुपर्छ हामी।
है।
4 मिनटको भिडियो फेरि बनेको छ।
हामी बुवाहरूको घर कति छ त?
ल
त्यो बाटो सबै ल्याउनु।
ल अब जो जति जे जे गाउँ बाक्लिए पातलिए जे जे भए पनि बुढाखाडा भएका बुवा आमालाई पनि अब सँगसँगै लिएर जानु होला।
ल
आफूले जन्माएका बाबाआमा हुन्, आफूलाई चाहिँ साँच्ची त आफूलाई जन्म दिने बाबाआमा हुन्।
आफूलाई जन्माएका
त्यो नेपालीमा अलिक कम आएको जस्तो लाग्दैन।
अब श्रीमती आफ्नो बालबच्चाको माया लागे जस्तै आफ्नो आफ्नो बालबच्चाको माया सबैलाई हुने भएकाले बाबुआमालाई एक्लै अनकन्टार बस्तीमा छोडेर आफ्ना के अरे स्वास्थ्य र शिक्षाको लागि भनेर आफ्ना श्रीमती र बालबच्चालाई मात्रै सुविधापूर्ण भएको ठाउँमा नलानु होला। सबैले सबै कुराको विचार गर्दै आफ्नो ख्याल राख्नु होला भन्दै
तपाईँले यस्तो भावुक कुरा भन्नुभयो कि म यहाँ झन्डै बाइकै छोडेर रुन लागेँ।
अब एकदम चाहिँ अहिलेको यो परिस्थिति नै त्यस्तै छ होइन। प्राय अब छोरा नाति विदेशिएका छन्, बुहारी बनेका पनि छन्। ल यति भन्दै सबैजना आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला।
जय नेपाल।
ल जय नेपाल भन्दै हामी चाहिँ अब बिदा भयौँ।
बिदा भयो।